राधे राधे। आउनुहोस् आज कुरा गरौँ। अब हामीले सामान्य रूपमा हेर्दाखेरि हातमा हैन मोटामोटी रेखाहरू बाहेक प्रायः जसो मान्छेहरूको हातमा चाहिँ अरू सामान्य साना रेखाहरू देखिँदैनन्। तर कतिपय व्यक्तिहरूको हातमा कस्तो हुन्छ भनेदेखि साना साना रेखाहरूको पुरै जाल जस्तो बनेको हुन्छ। र यदि कसैको दुईटै हातमा धेरै रेखाहरूको जालो जस्तो बनेको छ, कुनै हैन अब आरम्भ र अन्तको चाहिँ कुनै चाहिँ त्यो परिधि नै छैन भनेदेखि यस्ता जातकको जीवनमा चाहिँ सङ्घर्ष धेरै हुन्छ, मेन्टली डिस्टर्ब रहन्छन्, तनाव बढी लिने हुन्छन्। कतिपय जातकहरू चाहिँ अवसादग्रस्त पनि हुन सक्छन्। र हामीले ज्योतिषमा जुन कालसर्प योग हामीले वर्णन गरिन्छ त्यस्तै खालको चाहिँ कालसर्प योग भनेर भन्न पनि मिल्छ यस्तो हातमा भएदेखि। र सानसानो बिमारी भइरहने हुन्छन्, धनको अभाव जीवनमा धेरै हुन्छ, पारिवारिक सुखमा पनि केही कमी आउँछ र आफूलाई आफ्नै जीवनदेखि चाहिँ केही असन्तुष्टि यस्ता जातकलाई सधैँभरि भइरहन्छ। र परिवारका धेरै मान्छेहरूको दायित्व पनि यस्ता जातकले वहन गर्नुपर्ने हुन्छ। तसर्थ यस्ता जातकको मनमा चाहिँ नकारात्मक विचारहरू बढी आउने हुन्छन्, कुनै निर्णयमा पुग्न सक्दैनन्। र यदि कसैको हातमा यस्तो छ भनेदेखि, रेखै रेखाको जालो छ भनेदेखि यहाँहरूले पहिला कालसर्प योगको उपाय गर्नु। धेरै जसो मान्छेहरूको चिना हुँदैन, चिना नभएका मान्छेलाई हातबाट हेरेर पनि कालसर्प योगको बारेमा चाहिँ जानकारी र त्योसँग सम्बन्धित उपाय चाहिँ गर्न गराउन पर्छ र सकिन्छ पनि। राधे राधे।